सहयोगको नाममा, अनुदानको नाममा अमेरिकाले सम्पूर्ण आफ्नो कानुनहरू नेपालमा लागू गराउन चाहन्छ र नेपालको सार्वभौम सत्तामाथि प्रश्न उठाइरहेको छ अमेरिकाले। यस कारणले हामीले यसको विरोध गरिरहेका छौँ। अब संसदबाट एमसिसी सम्झौता पारित गर्ने गरी सरकारले योजना बनाइरहेको छ। संसदबाट यो योजना पारित भइसक्यो भने, यो सम्झौता पारित भइसक्यो भने सम्पूर्ण एमसिसीका सबै गतिविधिहरू नेपालको कानुनभन्दा माथि रहेर अमेरिकी कानुनबाट यहाँ सञ्चालित हुनेछन्। यहाँ एउटा बोर्ड गठन हुनेछ। बोर्डको अध्यक्ष तोक्ने पनि सरकारलाई त्यो अधिकार हुने छैन। सरकारलाई त्यो बोर्डको अध्यक्ष हटाउने पनि त्यो अधिकार हाम्रो नेपालको सरकारलाई हुने छैन। त्यहाँ कर्मचारीहरू को को नियुक्ति गर्ने हो त्यो अधिकार पनि हाम्रो नेपालको सरकारलाई हुने छैन। यहाँ काम गर्ने कर्मचारीहरू, काम गर्ने प्राविधिकहरू नेपालका कर्मचारीहरू हुन्छन् कि हुँदैनन् भन्दा त्यो पनि हुँदैन। नेपाल सरकारले त्यो पनि नियुक्ति गर्न पाउँदैन। यो एमसिसी सम्झौता यदि संसदबाट पारित भयो भने त्यस खालको एउटा योजनालाई, आर्थिक सहयोगलाई, 5 वर्षको योजनालाई संसदबाट एउटा अन्तर्राष्ट्रिय सन्धि सरह पारित गर्ने र सम्पूर्ण रूपले अमेरिकाको कानुन नेपालमा कार्यान्वयन गर्ने, यहाँको बोर्ड गठन गर्न पाउने अधिकार सरकारलाई वञ्चित गर्ने, बोर्डले गरेका काम कारबाहीहरूको रेखदेख गर्ने कामबाट सरकारलाई वञ्चित गर्ने, सबै सबै कामहरू न उसले सरकारले त्यसको कामको प्रतिवेदन माग्न सक्छ, न सरकारले त्यहाँ भएको गतिविधिको अनुगमन गर्न सक्छ। कुनै पनि सबै कामबाट सरकारलाई वञ्चित गर्ने र एमसिसीको बोर्ड मार्फत यो कार्यक्रम लागू गर्ने गरी जसरी यो सम्झौता भएको छ, यो सम्झौताले हाम्रो एउटा राष्ट्रिय सार्वभौमिकतामाथि प्रश्न उठाइरहेको छ। के हो मुलुकको राष्ट्रिय सार्वभौमिकता? राष्ट्रिय सार्वभौम सम्पन्न मुलुकले के के गर्न पाउँछन्? राजनीतिक अधिकार गर्न त यो मुलुकले पाउन पर्यो नि, कर्मचारीहरू नियुक्ति गर्न त यो मुलुकले पाउन पर्यो नि, यो योजनामा भएको खर्चको लेखा परीक्षण गर्ने अधिकार हाम्रो मुलुकलाई किन नहुने? हाम्रो सार्वभौम सम्पन्न मुलुकलाई किन नहुने? कर्मचारीहरू नियुक्त गर्ने अधिकार हामीलाई किन नहुने? यो सबै कुरा यति मात्रै होइन, एनजिओ आइएनजिओहरू पनि विघटन गर्न नपाउने। यदि यो एमसिसी सम्झौता संसदबाट पारित भयो भने मुलुकमा अहिले जे जति एनजिओ आइएनजिओहरूले अमेरिकी साम्राज्यवादको खेलामेला गरेका छन्, उनीहरूलाई पनि कुनैलाई प्रश्न उठाउन नपाउने, सरकारले उनीहरूलाई विघटन गर्न नपाउने। यदि एनजिओ आइएनजिओहरूलाई विघटन गर्न पर्यो भने अमेरिकाको सिनेटलाई जानकारी दिन पर्ने रे नेपालमा कार्यरत एनजिओ आइएनजिओहरूलाई हटाउनको लागि। यसकारणले हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठ्यो कि उठेन एमसिसी सम्झौताले? हामीले गर्न पाउने राजनीतिक अधिकार खोइ, हामीले सङ्घ संस्थाहरू खोल्न वा बन्द गर्न पाउने सरकारको अधिकार खै, हाम्रो नियम कानुनहरू खै, हाम्रो संविधान खै? त्यसकारणले यो सबै सम्झौता जुन खालको एउटा सम्झौता भएको छ, यो राष्ट्रघाती छ। मुलुकको सार्वभौम सत्तामाथि प्रश्न उठाउने यस्ता सम्झौताहरू मुलुकले कार्यान्वयन गर्ने होइन, यसलाई खारेज गर्नुपर्छ। संसदबाट पारित गर्ने होइन, यसलाई खारेज गर्नुपर्छ। आज एमसिसी सम्झौता पारित भइसकेपछि लोकतान्त्रिक अभ्यास हुनुपर्छ रे। लोकतन्त्र नेपालमा के लोकतन्त्र बचाउनको लागि अमेरिकी साम्राज्यवाद यहाँ चाहिने हो नेपालको दलहरूलाई, नेपाली काङ्ग्रेस।
जुन यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन उद्देश्य हो, यसको विरुद्धमा आज देशव्यापी रूपमा जिल्ला जिल्लामा आज कार्यक्रम गर्ने ठेगान गरेको छ। त्यसैको सिलसिलामा आज राष्ट्रिय जनमोर्चा काठमाडौँ जिल्लाले पनि यहाँ सुरु गरेको छ। आज यो जनसमुदायहरू हामीलाई थाहा छ, नेपालको प्राकृतिक साधनमाथि
एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद। सम्पूर्ण क्रान्तिकारी देशभक्त युवा एक हौ। सम्पूर्ण क्रान्तिकारी देशभक्त युवा एक हौ। भ्रष्टाचारी मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। बेरोजगार युवाहरूलाई रोजगारको ग्यारेन्टी गर। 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 दलाल भ्रष्टाचार मुर्दाबाद। दलाल भ्रष्टाचार मुर्दाबाद। जनमत सङ्ग्रहको घोषणा गर। जनमत सङ्ग्रहको घोषणा गर। सम्पूर्ण राजबन्दी रिहाई गर। सम्पूर्ण राजबन्दी रिहाई गर। सम्पूर्ण राजबन्दी रिहाई गर। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। तीन बुँदे सहमति कार्यान्वयन गर। तीन बुँदे सहमति कार्यान्वयन गर।
चाहन्छु साथीहरू, हामीलाई थाहा छ 2075 सालको तथ्याङ्क हेर्ने हो भने झन्डै स्थानीय निकायमा 24 अर्ब बेरोजु भएको छ। पछिल्लो वर्ष 38 अर्ब बेरोजु भएर अहिले 76-77मा आउँदा त्यो 41 अर्ब पुगेको छ। हामीले हेर्दै जाँदा यो किनकि हाम्रो नागरिकले राम्रोसँग खान पाएको छैन। यति मात्रै कुरा होइन, हाम्रा युवाहरूले पढ्दाखेरि, हाम्रा युवाहरूले केही काम गर्न खोज्दाखेरि बेरोजगारी छ। हाम्रा युवाहरूले केही गर्न खोज्यो कि राज्यले त्यो सहुलियत दिएको छैन, राज्यले त्यो वातावरण गरेको छैन। एउटा बेरोजगारीको यस्तो विशाल हामीलाई समस्या खडा भएको छ। तर आजका हामीले मेयर हेऱ्यौँ भने, प्रधानमन्त्री हेऱ्यौँ भने, मन्त्रीहरू हेऱ्यौँ भने, राज्यमा बसेका उच्च ओहदामा बसेकाहरूले करोडौँ रुपियाँ कुम्ल्याएर अहिले पनि हाम्रो तथ्याङ्कमा के छ भने स्विस ब्याङ्कमा, स्विजरल्यान्डको स्विस ब्याङ्कमा झन्डै झन्डै 41 अर्ब रुपियाँ लुकाएका छन्। आवश्यक पर्यो भने ती हाम्रो नेपाली जनताले एक एक पैसा उठाएर दिएको करबाट राज्यको पैसा दोहन गर्ने यी दलालहरूलाई यही शान्ति वाटिकामा ल्याएर हामीले झुन्ड्याउनु पर्ने आवश्यकता हुनसक्छ। युवा साथीहरू, तपाईँहरू तयार रहनुहोला। तर एउटा विडम्बना के छ भने हामी हेर्दै जाँदा आज हामीलाई विडम्बना छ, हाम्रो देशमाथि विभिन्न खालका उत्पीडन हुँदा, विभिन्न खालका समस्या हुँदै गर्दा आज हाम्रा प्रहरी साथीहरू कहिलेकाहीँ हामीलाई भाटा हान्ने दिन जानुहुन्छ। म भन्छु त्यो भाटा हामीलाई होइन, यो देशलाई बेचेर खाने। यो देशमा अहिले हामीले एमसिसीको कुरा हुँदै गर्दाखेरि आज हामीलाई थाहा छ अफगानिस्तानको स्थिति। अमेरिका कसरी आउँछ, त्यहाँ विकास गर्छु, पुनर्निर्माण गर्छु भनेर आएको अमेरिकाले आज हेर्नु स्थिति अफगानिस्तानमा के गरी फाल्यो त्यो हामीलाई ताजा छ। त्यसकारण म के भन्छु भने आज जसरी विदेशीहरूको हामी गुलामी बन्नुपर्नेबाट हामी मुक्त हुनुपर्छ, आफ्नो खालको व्यवस्था हामीले निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो युवाहरूको सधैँभरि जागरुक भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण यो विरोध कार्यक्रममा म के भन्न चाहन्छु भने हामी उठ्नुपर्छ, जुट्नुपर्छ र सबै हिसाबले हामी एउटा राष्ट्र बनाउने अभियानमा हामी युवाहरू कहीँ कतै चुक्नु हुँदैन। हामी युवाहरू बेचिनु पनि हुँदैन। हामी पराधीन भएर अर्काको देशमा हामी आफ्नो श्रम बेचेर खानु पनि हुँदैन। आज हाम्रा युवतीहरू, लाखौँ युवतीहरू आज विदेशका गल्लीहरूमा चाडिनुपर्ने स्थिति छ। यहाँका दलालहरूले विदेशमा लगेर तेस्रो मुलुकबाट यौन व्यवसायमा आज विदेशमा बेचिराखेको स्थिति छ। यो अवस्थालाई यो राज्यले एउटा व्यवस्थापन गर्न सक्दैन। त्यसकारण यसका विरुद्धको पनि यो लडाइँ हो। त्यसकारण हामी यो भन्न चाहन्छौँ साथीहरू, सुरक्षाकर्मी साथीहरू, युवा साथीहरू, पत्रकार साथीहरू, हामी के भन्छौँ भने अहिले हेर्दै जाँदा हामी एउटा तनावमा छौँ। आज हामी हेर्दै जाँदा हाम्रा गाउँका बस्तीहरूमा भ्रष्टाचार बढ्नु आएको छ। आज कुनै सडक आयो, सडकमा भ्रष्टाचार भएको छ। आज खाजामा भ्रष्टाचार भएको छ। सबै स्थितिबाट हेर्दाखेरि यो भ्रष्टाचारका विरुद्ध हाम्रो अभियान जारी रहनेछ। त्यसकारण हामी जहिले पनि यो विरोध कार्यक्रममा हामीले गर्दै आएका छौँ। तर आज युवा सङ्गठन नेपालले यहाँ विरोध कार्यक्रम गरेको छ। त्यसकारण अहिले हामीले हेर्दै जाँदा के देखिन्छ भने झन्डै झन्डै 6 खर्ब 72 अर्ब 27 करोड, के अरे झन्डै झन्डै 24 करोड बेरुजु आएको छ। अहिले बिल मिलाएर खाने,
संस्थागत भ्रष्टाचार त थियो त्यो, तर बिल मिलाएर पनि खान जानेका थिए, तर आज बिलै नमिलाएर यसरी पैसा खाइरहेछन्। अहिले एमसिसीको 61 अर्ब, झन्डै 60 अर्ब हामीलाई चाहिँदैन। 50 करोड अमेरिकी डलर अमेरिकाले दिने र 13 करोड अमेरिकी डलर नेपाल सरकारको यो आवश्यक छैन। एनसेलका विरुद्ध लड्यौँ हामी, एनसेलको कर हामीले 42 अर्ब रुपियाँ उसले तिर्न बाँकी छ, केही तिरेको छ, अझ तिर्न बाँकी छ। हाम्रो लडाइँ यहाँ हो। आज हामीले देख्छौँ थुप्रो ठाउँबाट 70 करोडका बार्गेनिङ हुन्छन्। मन्त्री गोकुल बास्कोटाको कुरा गर्दाखेरि 70 करोडको बार्गेनिङ गरे, त्यस्तालाई हामीले स्वागत गरिराखेका छौँ। हाम्रो जनताहरू आज कर्णालीका जनतामा विकास दिन सकिएको छैन। यहाँ कोरोनाका कालमा हामीले हेऱ्यौँ, हाम्रो जनता खान नपाएर सडकमा भौतारिएको हामीले हेऱ्यौँ, तर यो राज्यले एउटा व्यवस्थापन गर्न सकेन। साथीहरू, त्यसकारण हाम्रो कुरा के छ भने यसका विरुद्ध पनि हाम्रो लडाइँ हो।